समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्योभन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम Nepal Talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. आदरणीय दर्शकहरू नमस्कार। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ मदन कोइराला। गैर आवश्य नेपाली सङ्घ अस्ट्रेलियाको चुनाव नजिकै छ, चुनावी सरगर्मी बढ्दो छ। विभिन्न पदका लागि आफ्नो उम्मेदवारी दिने प्यानल नै बाहिर निस्किसकेको छ। यद्यपि रजिस्ट्रेसनका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनका लागि मिति भने अझै पनि नजिकै छ र अन्तिम समयसम्म के हुन्छ त्यो भने समयले नै निर्धारण गर्छ। प्यानल बाहेक पनि फाटफुट्ट इन्डिपेन्डेन्ट रूपमा, स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिनेको सङ्ख्या पनि बढ्ने क्रम छ र यही स्वतन्त्र उम्मेदवारी दिने क्रममा केही समयको समयमा अस्ट्रेलियाको नेपाली समुदायमा विशेष गरी एनआरएनको चुनावका सम्बन्धमा एकजना डाक्टर इन्जिनियर, उहाँले इन्जिनियरिङमा डाक्टर गर्नुभएको छ, शङ्कर ढकालजीको चर्चा परिचर्चा बढ्दो छ र उहाँले केही समय अगाडि प्रेसिडेन्टसिपका लागि आफ्नो उम्मेदवारी दिने प्रस्ताव अगाडि बढाउनु भएको थियो, तर त्यो प्रस्ताव पछाडि ल्याइसक्नु भएको छ, पुल आउट गरिसक्नु भएको छ र त्यो सन्दर्भ र सँगसँगै चुनावका विषयमा, गैर आवश्यक नेपाली सङ्घको चुनावका विषयमा एक दुईजना यस्ता व्यक्तिहरू जहिले पनि चर्चामा आउने गर्छन् जसले संस्थासँग आफ्नो विमति र सँगसँगै संस्थामा रहेको सिस्टमका विषयमा आफ्ना कुराहरू अगाडि बढाउने गरेको पाइन्छ। सँगसँगै आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्नभन्दा अगाडि उहाँको संक्षिप्तमा उहाँको पृष्ठभूमिको कुराकानी गर्ने हो भने नेपालको काभ्रेको एउटा गाउँमा जन्मिएर नेपाली माध्यमको विद्यालयबाट आफ्नो शिक्षा अगाडि बढाउँदै भीएस निकेतनमा उहाँले उत्कृष्ट अङ्कसँगै पुलचोक अवस्थित इन्जिनियरिङ कलेजमा स्कलरसिपमा अध्ययन गरेर विभिन्न इन्जिनियरिङ हाइड्रो प्रोजेक्ट तथा आफैले पनि युनिभर्सिटी विश्वविद्यालयका विद्यार्थीहरूलाई पढाउँदै जापानमा गएर आफ्नो पिएचडी सक्दै अस्ट्रेलियामा अहिले आउनु भएको छ, त्यो पनि फेलोसिप प्रोग्रामको लागि, जसले गर्दा उहाँ एकाडेमिक रूपमा, शैक्षिक रूपमा एउटा योग्य व्यक्ति या फेरि विभिन्न शैक्षिक ज्ञान हासिल गरेका ज्ञाताको रूपमा लिन सकिन्छ, एक्सपर्टिजका रूपमा लिन सकिन्छ। उहाँले विभिन्न क्षेत्रको एक्सपर्टिज, विभिन्न खालका उपाधिहरू त प्राप्त गर्नु भएको छ, तर आफ्नो क्षेत्रमा एक्सपर्टिज हुँदाहुँदै पनि समुदायको जिम्मेवारी रहेको गैर आवश्यक नेपाली सङ्घमा उहाँको प्रतिनिधित्व, उहाँले यो इच्छा किन जाहेर गर्नुभयो र के कारणले अयोग्य हुनुभयो, गैर आवश्यक नेपाली सङ्घ कसरी अगाडि बढ्नुपर्छ र आगामी दिनमा चुनावका लागि जित्ने भनेर अगाडि जो जो उम्मेदवारहरू अगाडि बढ्नु भएको छ उहाँहरूले संस्थालाई अझ राम्रो बनाउनका लागि र नेपालसँग जोड्नका लागि के कस्ता अभियानहरूमा हात अगाडि बढाउनु पर्छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ डाक्टर शङ्कर ढकाल। शङ्करजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madanji.
आरामै हुनुहुन्छ?
आरामै छु।
चुनावका सन्दर्भमा चुनावकै विषयबाट हामीले आजको कुराकानी अगाडि बढाउँ। गैर आवश्यक नेपाली सङ्घको अस्ट्रेलियाको चुनावका लागि तपाईँको प्रेसिडेन्ट प्रस्ताव आफूले अगाडि बढाउनु भएको थियो। तपाईँका एकाडेमिकका विषयमा, तपाईँले आफूले गरेका शैक्षिक योग्यताका विषयमा संक्षिप्तमा भन्ने प्रयास गरेँ। तपाईँका रिसर्चदेखि लिएर एक्सपर्टिज धेरै होला, कार्यक्रमको समय पनि त्यसका लागि एउटा छोटो समय बन्न सक्छ, तर पनि आफू एकाडेमिक रूपमा सशक्त रहेको व्यक्ति, बौद्धिक रूपमा सशक्त रहनुभएको व्यक्ति गैर आवश्यक नेपाली सङ्घको प्रेसिडेन्टका लागि चाहिँ अयोग्य हुनुभयो अरे नि हो?
हजुर, यस्तो छ। अब पहिलो कुरा त मैले यो जुन नन रेजिडेन्ट नेपालिज एसोसिएसन छ एनआरएनए, यसमा किन नेतृत्वको लागि इन्ट्रेस्ट जाहेर गरेँ भन्ने कुरा आउँछ।
हजुर,
अब हामीले चाहे पनि नचाहे पनि यो एनआरएनए सीमित सदस्यहरूको प्रतिनिधि संस्था भए तापनि यसलाई नेपाल सरकारले पनि सम्पूर्ण डिएस्पोराको रिप्रेजेन्टेसन बडीको रूपमा रिकगनाइज गरिसकेको छ र एनआरएनएले पनि सम्पूर्ण डिएस्पोराकै हामीले रिप्रेजेन्टेसन गर्छौँ भन्ने खालको हिसाबबाट आफूलाई प्रेजेन्ट गरिरहेको छ।
हजुर।
त्यो भन्ने बित्तिकै एनआरएनएले तपाईँको नि प्रतिनिधित्व गर्यो, मेरो नि प्रतिनिधित्व गर्यो, चाहे म सबैको
प्रवासमा बस्ने नेपालीहरूको सबैभन्दा ठुलो छाता सङ्गठन हो जुन बृहत्तर 87-88 देशहरूमा फैलिएको छ।
फैलेको छ,
अस्ट्रेलियाको एनसीसी यसपालिको सबैभन्दा सशक्त र ठुलो एनसीसीका रूपमा पनि लिएको छ र यसले विश्वमा बस्ने नेपालीहरूलाई दिन प्रतिदिन समेट्दै गइरहेको छ। त्यसमा त दुई मती छैन, होइन?
त्यसमा दुई मती छैन। त यद्यपि त्यसले सम्पूर्ण डिएस्पोरामा भएका नेपालीहरूलाई समेटेको त छैन सदस्यको हिसाबबाट, किन यो मेम्बर बेस्ड अर्गनाइजेसन हो।
हजुर। हजुर
जस्तो अब अस्ट्रेलियामै कुरा गर्ने हो भने लाखौँमा पुगिसकेका छन् नेपालीहरूको सङ्ख्या, जबकि एनआरएनएका सदस्य भनेको 10-11 हजारको हाराहारीमा
हजुर। लगभग 12,000 हुनुहुन्छ यसपालि, 11,807 जनाको आजका मितिसम्म देखिएको छ।
हजुर। र अनि त्यसमा पनि अब इलेक्सनमा पार्टिसिपेट हुने 6-7 हजार, 7-8 हजार होला।
हजुर।
भनेपछि त्यो सानो समुदायले इलेक्ट गरेको लिडरले सम्पूर्ण डिएस्पोराको प्रतिनिधित्व गरेको छ भन्न त अलि मिल्दैन। यद्यपि एनआरएनए एउटा डिएस्पोराको रिप्रेजेन्टेसन गर्ने एउटा मेजर अर्गनाइजेसन हो।
हजुर।
भनेपछि यो खालको संस्थाले तपाईँको मेरो हामी सबैको प्रतिनिधित्व गरिरहेको छ भन्ने भइसकेपछि त यसले केही नराम्रो काम गर्यो भने त्यो तपाईँको पनि अकाउन्टेबिलिटी भयो।
समस्त समुदाय त्यसको एउटा भागदार बन्छ, किनकि समुदायले नै निर्वाचित गरेका सदस्यहरूबाट सञ्चालित छ र त्यही समुदायका सदस्यहरू संस्थाका सदस्य छन्।
एक्ज्याक्टली। अझ त्यसमा त म आफै पनि एनआरएनएको मेम्बर छु विगत 2 वर्षदेखिबाट।
हजुर।
भनेपछि म सदस्य भएको संस्थामा भएका गतिविधिहरूमा चित्त नबुझ्दाखेरि र यो संस्थालाई सुधार गर्नुपर्छ, यसले म जस्तै अरू थुप्रै सदस्यहरूको राइट रिप्रेजेन्टेसन गर्नुपर्छ र जो चाहिँ सदस्य नै बन्न चाहिरहेका छैनन्, जो यो एनआरएनएको मेम्बरसिपभन्दा बाहिर छन्, जुन 80-90% छन् डिएस्पोराको सदस्यहरू, तिनीहरूको पनि सही रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने हिसाबबाट मैले मेरो क्यान्डिडेसी दिन खोजेको हो।
हजुर।
मेरो क्यान्डिडेसीमा बेसिकली मैले 3-4 वटा इस्युजहरूलाई हाइलाइट गरेको छु। त्यसलाई मैले समराइज गरेर DIISE transformation भनेको छु।
हजुर।
त्यो भनेको फर्स्ट डी भनेको डिपोलिटिसाइज हो। हामी अहिले यो एनआरएनएमा पार्टीगत हिसाबबाट एकदमै विभाजित छौँ। अझ त्यसमा पनि पार्टीका गुटहरू समेत यसमा चाहिँ नि एकदमै एक्टिभ रूपमा देखिन्छन्। भनेपछि नेपालको पार्टीहरू यहाँ चाहिँ ले जिते कि जितेनन्, तिनीहरूको जित हार भ्यालिडेट गर्ने चाहिँ एनआरएनएको इलेक्सन जस्तो देखिएको छ। त्यो प्रयोजनको लागि हाम्रा जुन हार्डवर्किङ डिएस्पोराका मेम्बरहरू छन् तिनलाई विभाजित गर्नु उचित हो त? त्यसैले यसलाई यो पार्टीगत हिसाबबाट एनआरएनए जुन विभाजित छ त्यो गर्नु हुँदैन। त्यसैले यसलाई डिपोलिटिसाइज गर्नुपर्छ। एनआरएनएको इलेक्सनमा पार्टीगत हिसाबबाट प्यानल भएर उठ्नु हुँदैन भन्ने मेरो पहिलो माग हो, पहिलो प्रस्ताव पनि हो, डिपोलिटिसाइज भनेर भनेको। अर्को चाहिँ इन्टिग्रेट, जस्तो यहाँ विभिन्न खालका कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू छन् र ती कम्युनिटी बेस्ड अर्गनाइजेसनको अर्को एउटा कम्युनिटी बेस्ड अर्गनाइजेसन एनआरएनए जस्तो देखिएको छ स्टेट लेभलमा। यो हुनु हुँदैन।
हजुर।
एनआरएनएले ती सबैलाई इन्टिग्रेट गरेर आफू चाहिँ थिङ्क ट्याङ्कको रूपमा एउटा फरक आइडेन्टिटी बोकेर हिँड्नुपर्छ भन्ने मेरो अर्को प्रस्ताव हो, मेरो अर्को माग हो।
हजुर।
अर्को चाहिँ आई भनेर DIISE को अर्को आई भनेको इनोभेसन हो। हामीले एनआरएनएमा यति धेरै ब्रिलियन्ट इनोभेटर्सहरू छन्, रिसर्चर्सहरू छन्, प्रोफेसर्सहरू छन्, साइन्टिस्ट, इन्जिनियर्सहरू, डक्टर्सहरू छन्, तर किन एनआरएनएको वरिपरि थोरै बिजनेस गरेको एउटा सर्कल मात्रै, च्याम्बर अफ कमर्स जस्तो मात्रै किन एनआरएनए भएको छ त? अथवा अर्को एकदमै हार्डवर्किङ कम्युनिटी छ, त्यसको प्रतिनिधित्व एनआरएनएले किन गर्न सकिरहेको छैन?
हजुर।
त्यसैले इन्टिग्रेट गर्नु जरुरी छ र इनोभेसनलाई प्रमोट गर्नुपर्छ। जस्तो फर इक्जाम्पल महावीर पुनले नेपालमा नेसनल इनोभेसन सेन्टर भनेर खोल्नु भएको छ।
हजुर।
यहाँ एनआरएनएले के गर्छ, उहाँको लागि यसो च्यारिटी फन्ड उठाउँछ, सक्यो। त्यही हो त एनआरएनएको भूमिका। एनआरएनएले एउटा थिङ्क ट्याङ्कको रूपमा नेसनल इनोभेसन सेन्टर जस्तो त एनआरएनएले गर्न सक्नु पर्थ्यो नि त, किनभनेदेखि नेसनल इनोभेसन सेन्टरमा चाहिने विज्ञहरू त डिएस्पोरामा छन् नि त, त्यो एउटा क्रिटिकल मास।
हजुर।
त्यसैले यो एनआरएनए नै एउटा थिङ्क ट्याङ्कको रूपमा विकसित गर्नुपर्छ, एउटा इनोभेसन थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्छ भन्ने मेरो अर्को माग हो।
माग हो।
त्यस पछाडि आई भनेर इन्टरनेसनलाइजेसन, जस्तो हामीले यहाँ नेपाल फेस्टिभल मनाउँछौँ, नेपाल फेस्टिभलमा हामीले आफ्नो कल्चर प्रमोट गऱ्यौँ भन्छौँ, फुड प्रमोट गऱ्यौँ भन्छौँ, विभिन्न खालको अरू भनौँ न हाम्रो आइडेन्टिटिजहरू प्रमोट गऱ्यौँ भन्छौँ, हो केही हदसम्म भएको छ। तर हामीले त्यसलाई अलिकति साइन्टिफिक स्टडी गरेर, जस्तो जापानले चाहिँ फुड नै नहुँदाखेरि सीमा भएका विभिन्न भनौँ न के भन्छ क्रिएचर्सहरूलाई फुडको रूपमा विकास गरे नि त उसले, होइन?
हजुर।
त्यो साइन्टिफिक स्टडी गर्यो, साइन्टिफिक प्रमोट गर्यो नि त। त्यसैले हाम्रा यी फुडहरू, हाम्रा जति पनि कल्चरहरू छन्, हाम्रा जति पनि आइडेन्टिटिजहरू छन्, त्यसलाई चाहिँ अलिकति साइन्टिफिक स्टडी गरेर इन्टरनेसनलाइज गर्नुपर्छ। त्यसले चाहिँ एउटा टुरिज्मको हिसाबबाट अझै बढी ब्रोड बनाउन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले DIISC को अर्को आई भनेको इन्टरनेसनलाइजेसन हो।
हजुर।
त्यसै गरी एस भनेर स्ट्यान्डर्डाइजेसन भनेको यहाँ इथिक्स नै छैन। यहाँ चाहिँ नि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदमै धेरै बढिरहेको छ, तर कसैलाई मतलबै छैन। यो चाहिँ कल्चर जस्तो बनिसकेको छ।
अघि तपाईँले सुरुमै जस्तै यो कल्चरका विषयमा या तपाईँका बुदाका विषयमा गइरहँदा पहिलो बुदामै तपाईँको जुन राजनीति विहीनको थियो, राजनीति विहीनको एनआरएनए सम्भव होला त?
जस्तो अवश्य सम्भव छ। जस्तो म चाहिँ युरोपियन जियो साइन्सेस युनियनको सदस्य छु। ओके, युरोपियन जियो साइन्सेस युनियनको एउटा अब्जेक्टिभ भनेको जियो साइन्सेस हो, तर त्यसमा पनि त विभिन्न पोलिटिकल आस्था भएका मान्छे त हुन्छन् नि त। पोलिटिकल आस्था नभएको, पोलिटिकल चेत नभएको मान्छे हुन्छ र? मैले इलेक्सनमा पार्टिसिपेट गरेको छैन र? मैले कसैलाई भोट दिएको छैन र? मैले कसैलाई जिताएको छैन र? मैले नेपालको राजनीतिक इतिहास बुझेको छैन र? जस्तो त्यो बेला म पुल्चोक क्याम्पसमा हुँदाखेरि जब राजाले कु गर्नुभयो, त्यो बेला चाहिँ नि जुन बहुदलीय प्रजातन्त्र मासिएको थियो त्यसको विरोध गर्ने मसँग कुनै पार्टी थिएन, तर त्यसको विरोध गर्ने क्लासबाट आवाज उठाउने म पहिलो थिएँ। त्यस पछाडि मैले आवाज उठाउन थालिसकेपछि अरू पार्टीका सङ्गठनका, विद्यार्थी सङ्गठनका साथीहरू पनि अनि त्यसपछि जोडिन आउनुभएको थियो।
हजुर।
त्यसैले मैले भन्न खोजेको राजनीतिक चेत हुनु, राजनीतिक क्याम्पेनिङ गर्नु र नन पोलिटिकल अर्गनाइजेसनलाई पोलिटिसाइजेसन गर्नु फरक चिज हो। यसमा जस्तो यसमा हजुर
अब ठिक छ, तपाईँका मुद्दाहरू त छन्, प्रशस्त राम्रा मुद्दाहरू छन्, सुन्दाखेरि राम्रा पनि लाग्छन्, मजा पनि लाग्छन्, व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा त्यसलाई व्यवहारमा उतार्नका लागि कतिका चुनौतीपूर्ण होलान्, त्यो फरक विषय रह्यो होइन।
हजुर
तपाईँका जुन यी मुद्दाहरू छन् नि, तपाईँले उठाउन खोज्नु भएको यी कुराहरूलाई समावेश गरिनुपर्छ भनेर बारम्बार तपाईँले भनेका यी विषयहरू, अब तपाईँ त एलिजिबल त हुनु भएन, अब कसरी यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ त?
हजुर अब यो च्यालेन्ज छ। जस्तो मलाई त यो जुन एउटा नयाँ फेस डाइरेक्टली प्रेसिडेन्टमा आउन नदिने जुन एनआरएनए को विधान छ त्यो नै एकदमै अनडेमोक्रेटिक, अनप्रोग्रेसिभ लाग्छ।
हजुर।
किनभने प्रजातन्त्रमा, डेमोक्रेसीमा भोटर्सहरू नै सार्वभौम हुन्छन्। भोटर्सले यदि कोही व्यक्तिलाई इलेक्ट गर्छ भनेदेखि त्यो भोटरको कन्सियसनेसलाई तपाईँले मान्नुपर्छ।
हजुर। हजुर।
त्यो गर्नु भएन भने तपाईँले प्रजातन्त्र मान्नु भएन। तपाईँ प्रजातन्त्र भन्नुहुन्छ तर जनताले को नेता चुन्यो त्यो नेता मान्दिनँ भन्नुभयो भनेदेखि त ठिक भएन नि।
हजुर।
तपाईँले सांसद उठ्नको लागि गाविस अध्यक्ष भएर आइज भन्ने पहिला होइन, अथवा मन्त्री चाहिँ कोही सांसद नभएको मान्छे मन्त्री नबन्ने भन्ने, त्यो त हुँदैन।
भनेपछि तपाईँ संस्थाको त्यो विधानकै खिलाफमा हुनुहुन्छ।
म एक्ज्याक्टली यो के भन्छ, कोही क्यापेबल मान्छे आउँछ र सदस्यले उसलाई चाहिँ म्यान्डेट दिन्छ भनेदेखि त त्यो मान्नु पऱ्यो नि त। एनआरएनए जम्मा 10-12 हजारको सदस्यहरूलाई लिड गर्ने संस्थाको लागि चाहिँ एनआरएनए को अर्को कमिटीमा बसिसकेको मान्छे मात्र प्रेसिडेन्ट हुन्छ भन्ने हो र? जस्तो म युनिभर्सिटी मेलबर्नमा फर्स्ट नेपाली ग्रेजुएट स्टुडेन्ट एसोसिएसनको काउन्सिलर हुँ, त्यसको 10,000 भन्दा बढी सदस्य छन्।
हजुर।
म क्यानबेरामा चाहिँ नि 1 लाखभन्दा बढी पिएचडी मास्टर्स स्टुडेन्टको डेलिगेट भएर क्यानबेरा कन्फरेन्स एटेन्ड गरेँ, कापा कन्फरेन्स।
हजुर।
त्यसमा मैले एकदमै एक्सलेन्ट पर्फर्मेन्स गरेँ। म युनिभर्सिटी मेलबर्नको प्रोफेसरियल कमिटीको मेम्बर थिएँ।
हजुर।
म युनिभर्सिटी मेलबर्नको प्लाजियरिजम, जुन अहिले मैले स्ट्यान्डर्डाइजेसन भने नि, इथिक्स, तपाईँको के भन्छ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चेक गर्ने एउटा हाम्रो स्किम भनौँ न, हाम्रो मोडल, त्यसको म वान अफ the three के भन्छ डिसिजन मेकर्स थिएँ, थ्री मेम्बर जुरी प्यानलको एउटा मेम्बर थिएँ।
हजुर।
भनेपछि त यति धेरै अनुभव मसँग छ एउटा संस्था हाँकेको।
हजुर।
यो त मैले यहाँको मात्र भनिरहेको छु। जस्तो म नेपालमा रेड क्रसको प्रेसिडेन्ट थिएँ, म स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनको जोइन्ट सेक्रेटरी थिएँ, म नेपाल इन्जिनियर्स एसोसिएसन जापान सेन्टरको सेक्रेटरीको रूपमा मैले एक्सलेन्ट भूमिका निर्वाह गरेको छु।
अनि तपाईँका धेरै अनुभव र एकाडेमिक रूपमा तपाईँ योग्य हुनुहुन्छ भन्ने विषयमा अघि हामीले कुराकानी पनि गऱ्यौँ, कार्यक्रमको सुरुवातमा पनि जोड्यौँ, तर अझै पनि हजुर।
भनेपछि म हजुर भनेपछि म जतिको मान्छेले एनआरएनए को लिडरसिप लिन सक्दैन भन्नु त यदि सक्दैन।
त्यो त एउटा संस्था हो, संस्थाको आफ्नो विधानहरू छन्।
हजुर
जस्तै तपाईँलाई जस्तै प्रेसिडेन्टसिपको लागि एटलिस्ट संस्थामा बसेर संस्था बुझेको मान्छेले चलाउन सक्नुपर्छ, नत्र अन्य पदमा आउनु मिल्ने भनेर संस्थाले एउटा विधान बनाएको छ।
हजुर,
अर्को विधान दुई पटकसम्म प्रेसिडेन्ट एउटै स्टेटमा भयो भने अर्को पटकको प्रेसिडेन्ट अर्को स्टेटबाट हुनुपर्ने लगायतका।
त्यो चाहिँ त्यो ठिक छ, त्यो सेकेन्ड चाहिँ ठिक छ है फेरि।
त्यो पनि त तपाईँ तेस्रो पटकमा न्यू साउथ वेल्सबाट लगातार दुईचोटि प्रेसिडेन्ट भइरहँदा फर इक्जाम्पल तेस्रो पटक त्योभन्दा तपाईँभन्दा राम्रो इनोभेटिभ मान्छे आउन सक्ला, योजनासहित आउन सक्ला, तर स्टेटकै हिसाबले गर्दा उसको पनि त एउटा प्रेसिडेन्टसिपको लागि आफूले दिने उम्मेदवारीमा ऊ अयोग्य भयो भने त्यहाँनिर पनि त अन्याय भयो।
हजुर हजुर, होइन होइन, त्यसलाई त्यो डिबेट गर्न सकिन्छ।
तपाईँले अघि भनेकै कुरामा यसलाई जस्टिफाई गर्नुहोस्। हजुर
तर जस्तो हामीले कुनै पनि एउटा भनौँ न नेसन वाइड खालको संस्था छ भनेदेखि, जस्तो नेपालमै पनि अहिले फेडरलिजमको कुराहरू आएको छ, ऊ बेला चाहिँ नि भनौँ न विभिन्न विकास क्षेत्रको कुराहरू आयो, डिसेन्ट्रलाइजेसन त असाध्यै सुन्दर चिज हो नि त।
हजुर हजुर हजुर
त्यसैले लिडरसिप डिसेन्ट्रलाइजेसन हुनु भनेको त असाध्यै राम्रो हो। कि चाहिँ तपाईँले सबै स्टेटमा भएका जुन भाइस प्रेसिडेन्ट छन् तिनलाई पनि त्यही अनुसारको ऊ दिनु पर्यो, डिसेन्ट्रलाइज पावर दिनु पर्यो।
हजुर।
पावर तपाईँले प्रेसिडेन्टमा सेन्ट्रलाइज गर्नुहुन्छ एज सच, अनि त्यस पछाडि प्रेसिडेन्ट चाहिँ सधैँ एउटै स्टेटबाट हुने भन्नुको मतलब त्यो संस्था चाहिँ थ्रु आउट the, हजुर
योग्यताका हिसाबले प्रेसिडेन्ट बनाउने कि स्टेटका हिसाबले प्रेसिडेन्ट बनाउने?
होइन, प्रेसिडेन्ट त डेफिनेटली योग्यताको हिसाबबाट बनाउने हो, तर जब हामीले एउटा संस्था चाहिँ नेसन वाइड क्याम्पेन त्यसले स्प्रेड गर्नुपर्छ भनेर हामी त्यो अब्जेक्टिभमा छौँ भनेदेखि त स्वाभाविक रूपमा प्रेसिडेन्ट डिफ्रेन्ट स्टेटको हुँदाखेरि राम्रो हुन्छ।
हजुर
त्यसलाई प्रिफरेबल मोडल भनिरहेको छु है मैले, that is not the के भन्छ कम्पलसरी मोडल, तर that could be a preferable model मात्र भन्न खोजेको।
हजुर
तर प्रेसिडेन्ट नयाँ फेस आउँछ भन्ने कुराको सन्दर्भमा मैले जोड्न खोजेको, युनिभर्सिटी अफ मेलबर्न जुन भनौँ न के भन्छ विश्वकै टप 50 युनिभर्सिटीमा पर्छ र अस्ट्रेलियाको नम्बर 1 युनिभर्सिटी छ, त्यसमा थाउजन्ड्स अफ स्टाफहरू छन्, प्रोफेसर्सहरू छन्, टप प्रोफेसरहरू छन्।
हजुर
ती प्रोफेसरहरूलाई, ती स्टाफलाई म्यानेज गर्ने भाइस चान्सलर हुन्छ, ओके, अथवा डिन हुन्छ, अथवा स्वयं एउटा प्रोफेसर हुन्छ जसले थाउजन्ड्स अफ स्टुडेन्ट्सलाई म्यानेज गर्नुपर्छ।
हजुर
त्यो पोजिसन डाइरेक्टली रिक्रुट गरेर लिएर आउँछ युनिभर्सिटीले।
व्यवस्थापन गर्नुपर्छ। हजुर।
हेर्नुहोस् है, भनेपछि युनिभर्सिटी मेलबर्नको भाइस चान्सलरलाई युनिभर्सिटी मेलबर्नको सिस्टम बुझ्नु पर्दैन त यदि त्यो ओपिनियन दिने हो भने? त्यस्तो होइन नि। एउटा इन्टेलिजेन्ट मान्छेले एनआरएनएको प्रेसिडेन्ट म बन्छु अथवा युनिभर्सिटी मेलबर्नको भाइस चान्सलर बन्छु भन्दाखेरि त्यो अध्ययन नगरी आउँछ त? त्यो अध्ययन गर्नको लागि एक वर्ष पद मात्र ओगटेर नेपाल फेस्टिभल र प्यारेन्ट्स पिकनिक गर्दैमा त्यसले एक्सपिरियन्स बटुल्यो?
भनेको यो सबैको लागि एउटा समष्टिगत हुनुपर्छ। दुईटा कार्यक्रममा गएर माला लगाउँदैमा या दुईटा कार्यक्रम अगाडि बढ्दैमा त्यो योग्य हुँदैन भन्ने कुरा रह्यो, होइन?
एक्ज्याक्टली। जस्तो हेर्नुहोस् है, योग्यताकै कुरा गर्ने हो भने एनआरएनएमा त 150 भन्दा बढी त नेताहरू रहेछन् चुनिएका। हेर्नुहोस् है, 150 भन्दा बढी नेतामा तपाईँले यसो हेर्नु भएका अलिकति एक्टिभ भएका, त्यो पनि दुई चारवटा प्रोग्राममा 5-7 जना नेताहरू छन्। भनेपछि बाँकी भएका नेताहरू चाहिँ इलिजिबल हुने, उनीहरूको प्रोफाइल हेर्नु नपर्ने, उनीहरूको पास्ट लिडरसिप पोर्टफोलियो हेर्नु नपर्ने, एकाडेमिक प्रोफेसनल कम्पिटेन्स हेर्नु नपर्ने, भिजन हेर्नु नपर्ने, एजेन्डा हेर्नु नपर्ने। तर म भिजन लिएर आएको छु, एजेन्डा लिएर आएको छु, मलाई होस् न त, जुरी होस् न, प्रेसिडेन्सियल डिबेट होस्।
हो।
शङ्कर ढकालले एनआरएनएलाई बुझेको छ कि छैन, एनआरएनए को नेतृत्व गर्न सक्छ कि सक्दैन भने त डिबेट हुन्थ्यो होला नि त।
हजुर।
भनेपछि तपाईँको सार्वभौम भोटर्सहरू छन्, त्यो पनि आजकल अनलाइन मिडिया छ, तपाईँले भनौँ न के भन्छ लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ मिडियामा, भोटरले हेर्दैन त। भोटरले हेरेर म र अरू दुई तिनजना क्यान्डिडेट्सहरू सँगै बस्दाखेरि कसले एनआरएनएलाई बुझेको रहेछ, कोसँग एनआरएनएको भिजन छ, को जेन्युन हो, को अनेस्ट छ, कोसँग चाहिँ यसको लागि आवश्यक पर्ने एकाडेमिक प्रोफेसनल लिडरसिप ब्याकग्राउन्ड छ भन्ने कुरा त भोटरले निर्णय गर्ने होइन र।
निर्णय गर्न सक्छ।
हो, प्रजातन्त्रमा हामी यहाँ प्रजातन्त्र प्रजातन्त्र भन्छौँ, प्रजातन्त्रमा भोटर नै सार्वभौम हो। भोटरले निर्णय गरेपछि त्यो निर्णय तपाईँले एक्सेप्ट गर्नै पर्छ, that is the सर्वमान्य हुनैपर्छ।
सर्वमान्य हुनैपर्छ, त्यसको दुई मत छैन।
एक्ज्याक्टली। अब कुरो रह्यो बरु यहाँ किन त्यस्तो गरियो भनेर मैले पनि आफैले प्रश्न गर्दाखेरि चाहिँ एक दुईजना साथीहरूले होइन यहाँ पैसा भएको मान्छेले त झ्याप्प पैसा तिरेर प्रेसिडेन्ट बन्ने खालको त्यो टेन्डेन्सी देखेको हुनाले त्यसलाई चेक गर्नको लागि हामीले यो गरे भन्नुहुन्छ। कति हास्यास्पद कुरा छ यो, भन्नुहुन्छ यस्तो सार्वजनिक रूपमा। भनेको तपाईँले सदस्य यस्ता सदस्य बनाउनु भएको छ जसले चाहिँ पैसाको आधारमा प्रेसिडेन्ट चुन्छ भन्नुको मतलब कसरी बनाएको छ त त्यो सदस्यता? अब यहाँ प्रश्न आउँछ।
अब सदस्यताकै विषयमा हामी कुराकानीमा जाँदै थियौँ।
हजुर,
दुई प्रकारका मतहरू छन् सदस्यता सम्बन्धी। जस्तै गैर आवश्यक नेपाली सङ्घको चुनाव नजिकिने क्रममा र सदस्यताको मिति सकिने अन्तिम दिनहरूमा यसपल्ट पनि देखियो अन्तिम हप्ता मात्रै हजारौंका सङ्ख्यामा 7-8 हजार मेम्बर अन्तिमकै केही दिनमा मात्र भएको देखिएको छ र यो चुनावका बेलामा मेम्बरसिप सकिनुभन्दा केही समय अगाडि बनाइएका छन्। त्यसमा लेजिस्लेटिभ छैन अथवा पैसा तिरेर बनाइएको छ या फेरि मेम्बरसिपको फन्ड राखिएको छ या फर्जी डकुमेन्ट हालिएको छ भन्ने विवाद एक ठाउँमा छ भने सँगसँगै जसरी बने पनि संस्थाका मेम्बर बन्नु हो, संस्थामा $3 लाख जम्मा फन्ड भएको छ, त्यसले इन्भेस्ट गर्न सकिन्छ या सहयोग पुर्याउन सकिन्छ र संस्था पनि बृहत्तर भएको छ भनेर दुई प्रकारका आफ्ना मतहरू, आफ्ना भिजनहरू राख्ने अथवा आफ्नो भनाइहरू राख्ने समूह भेटिएको छ। भनेपछि जसरी मेम्बरसिपको कुरा तपाईँले निकालिरहँदा अन्तिमको यो एक हप्ताको समयमा वात्तै मेम्बरसिप बन्नेलाई तपाईँले कसरी हेर्नुहुन्छ र प्रजातान्त्रिक रूपमा हेर्दा त्यो सही हो या गलत हो?
यस्तो हो। अब यदि सदस्य बढ्नु भनेको कुनै संस्थामा असाध्यै राम्रो कुरा हो र चुनावको उसमा माहौलमा आफूले मन परेका सदस्यहरूलाई लिडर बनाउनको लागि, नेता बनाउनको लागि सदस्य बन्ने टेन्डेन्सी राम्रो हो, त्यसमा कुनै दुई मत नै छैन।
हजुर हजुर हजुर।
तर हामीसँग इभिडेन्सेस छ। हामीसँग के इभिडेन्स छ भने जस्तो विगतमा एउटा क्रेडिट कार्डबाट 500 हजार भन्दा बढी सदस्यहरूको फी तिर्दिएको इभिडेन्स हामीसँग छ र केही साथीहरूले पहिला त्यसलाई क्वेसन पनि रेज गर्नुभएको रहेछ। उहाँहरूले पहिला त्यसरी बदमासी गर्नुभयो, त्यसरी सदस्य पैसा तिरेर बनाउनु भयो। अब त्यो मान्छे जसलाई आफू मेम्बर बन्नको लागि मैले सदस्यता फी तिर्नुपर्छ भन्ने अवेरनेस छैन, कस्तो खालको प्रजातन्त्र, कस्तो खालको पिपुलको हामीले परिकल्पना गरेका छौँ? पहिलो कुरा त्यहाँ नै एकदमै ठुलो क्वेसन मार्क छ। सायद उहाँहरूको त्यो कमजोरीलाई लुकाउनको लागि उहाँहरूले म जस्ता मान्छेलाई डाइरेक्टली प्रेसिडेन्ट बन्न आउनबाट रोकिरहनु भएको छ। गर्नु पर्थ्यो त के भन्दाखेरि सदस्यहरूलाई सेल्फ मोटिभेटेड भएर मेम्बर बन्ने खालको
यहाँ यस्तो भन्यो कि सदस्य बन्दैनन्, सदस्य बनाइन्छन् भन्ने कुरो भयो है।
बनाइन्छ। एक्ज्याक्टली त्यो। र अहिले चाहिँ उहाँहरूले के गर्नुभयो भने अब नेपालीहरू सायद भनौँ न, मैले सबैलाई जनरलाइज गर्न खोजेको होइन, नेपाली पोलिटिकल क्याडरहरू चाहिँ इन्टेलिजेन्ट रहेछन् भन्ने कुरा मलाई अहिले एकदमै भान भएको छ।
हजुर।
किनभने उहाँहरूले नेपालमा चाहिँ खाजा कुपन बाँड्नुहुन्थ्यो, इलेक्सनको बेला खाजा कुपन दिएर लोभाउने कोसिस गर्नुहुन्थ्यो। यहाँ चाहिँ उहाँहरूले अहिले गिफ्ट कार्ड दिनुभएको छ। जस्तो पोहोर साल चाहिँ एउटै क्रेडिट कार्डबाट धेरैजना सदस्यको फी तिरेको क्वेसन आइसकेपछि उहाँहरूले अहिले
जस्तै यही विषयमा अलिकति मेरो असहमति भनौँ या फेरि भिन्न मत भनौँ, गए अस्ट्रेलिया जस्तो देशमा बस्ने नेपाली नेपालबाट केही न केही आफ्ना डकुमेन्टेसन, भिजन, इन्टरभ्यू या भिजाका प्रक्रिया बुझेर यो देशमा आउनु भएको छ। एक बोतल पानीको लागि $25 लागि र दुईटा बियरको लागि के उहाँहरूले भोट हाल्नुहुन्छ होला त? त्यति नबुझ्ने त हुनुहुन्न होला नि भोटरहरू।
एक्ज्याक्टली म उहाँहरूको पोलिटिकल कन्सियसनेसलाई एकदमै रेस्पेक्ट गर्छु र त्यसरी म आरोप पनि लगाउन चाहन्न।
हजुर
तर के हो भने यहाँ संस्थामा यो खालको जुन फिल्थी भइरहेछ नि, यो पोलिटिकल डिभिजन, के भन्छ, आफ्नै पार्टी मध्ये पनि टुटफुट भनेपछि समग्रमा डिएस्पोरा डिभाइडेड भएको छ एनआरएनएको कारणले गर्दाखेरि।
हजुर।
त्यसैले सदस्यहरूमा आकर्षण छैन। त्यसैले क्यान्डिडेटले यसो भनिदिएको भरमा मुख राख्नको लागि मात्रै सदस्यता बन्ने खालको चलन छ। हेर्नुहोस् है, भनेपछि उसले राम्रोसँग स्टडी गरेर इन्फर्म भोट गर्यो भनेदेखि त डेफिनेटली के भन्छ त्यो राम्रो कुरा पनि हुनसक्छ। पैसै तिर्दे पनि समहाउ त्यसमा चाहिँ नि त्यो क्वेसनेबल भयो, तर उसले चाहिँ राम्रो नेता छान्छ भनेदेखि त्यो जो स्पोन्सर्ड मेम्बरले त्यो राम्रै हुनसक्छ। तर कस्तो भयो भने यो संस्थाप्रति आकर्षण नै छैन, त्यसले स्टडी नै गर्दैन त्यो भोटरले, किन उसलाई त्यो संस्थाप्रति मोह नै छैन, संस्थाप्रतिको अकाउन्टेबिलिटी नै छैन।
मोह नै छैन।
त्यसैले उहाँहरूको इन्टेलिजेन्समा मैले डाउट गरेको होइन। यदि उहाँहरूले चाहनुभयो, इन्फर्म भोट गर्न चाहनुभयो भनेदेखि they are the excellent cohort of Nepalese, there is no doubt.
right.
तर उहाँहरूले त्यो गर्नु नै हुन्न, अनि को क्यान्डिडेट छ भन्ने पनि धेरै उहाँहरूलाई धेरै थाहा हुन्न।
हजुर।
अनि जसले पैसा दियो ल यो चाहिँ यो प्यानलमा भोट हाल्नु भनेर एउटा कागज भिडाउँछन् र त्यही कागजको आधारमा ल के भन्छ साथीले भनेको भन्ने खालको छ।
अनि जस्तै म एकजनाले कसैलाई पैसा तिरेर मेम्बर बनाउँदैमा मेरो प्यानलमा त 25-30 जना हुन्छन्, मेरो प्यानललाई नै भोट हाल्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी हुन्छ? मलाई त हाल्लान्, मैले बनाएँ मेम्बर, तर मेरो प्यानललाई नै कसरी दिन्छन् उनीहरूले भोट?
हजुर हजुर, किनभने उहाँहरूले एडभर्टिजमेन्ट नै प्यानलको हिसाबबाट गर्नुहुन्छ, पार्टीगत हिसाबबाट।
हजुर।
सायद त्यो पैसा पनि पार्टीबाटै आउँछ कि त, I don't know होइन, त्यो एउटा प्रेसिडेन्टले खर्च गरेको जस्तो देखिए तापनि।
हजुर।
मैले ऐन पनि भने हाम्रो चाहिँ नि डिएस्पोरामा भएको साथीहरूले इन्फर्मड भोट गर्नुहुन्न, किन उहाँहरूलाई एनआरएनएमा इन्ट्रेस्ट छैन। जब हामीले एनआरएनएप्रति इन्ट्रेस्ट जगाउँछौँ, एनआरएनए चाहिँ एउटा एट्र्याक्टिभ के भन्छ रिप्रेजेन्टेटिभ अर्गनाइजेसनको रूपमा विकास गर्छौँ, त्यसपछि चाहिँ अब बल्ल उहाँहरूले खोज्नुहुन्छ, ल यो संस्था मेरो हो, यो संस्थाले राम्रो गरिरहेछ, यो संस्थाको नेतृत्वमा जाने मान्छे राम्रो हुनुपर्छ भनेर उहाँहरूले स्टडी गर्न थाल्नुहुन्छ।
हजुर।
त्यसपछि उहाँहरूको रियल इन्टेलिजेन्स बल्ल काम लाग्न थाल्छ।
त्यस्तै गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको यसपालिको चुनावी मैदानमा धेरैजना उत्रिनु भएको छ। फेरि पनि नयाँ कार्य समिति गठन हुनेछ, चुनावी सरगर्मी बढ्ने क्रममा छ। अहिलेको कार्य समितिले गरेका गतिविधिलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ र अब जो कार्य समिति आउँदैछ, जुन कार्य समितिमा नयाँ सदस्यहरू मनोनित भएर आउँछन्, उहाँहरूको मुख्य चुनौती र उहाँहरूले ल्याउनु पर्ने भिजन चाहिँ के हो तपाईँको विचारबाट?
मैले ऐन पनि भने जस्तो उहाँहरूले यो कर्मकाण्डी खालको संस्था चलाउनु भएको छ। मलाई माफ गर्नुहोस् यदि म अलिकति
पूर्वाग्रही हुनुभयो भने।
चित्त दुखाएको भएदेखि उहाँहरूले एज अ भोलन्टियरको हिसाबबाट काम गर्नुभएको छ, आफ्नो व्यक्तिगत व्यावसायिक भनौँ न कामबाट थोरै समय निकालेर गर्नुभएको छ, that is appreciable.
हजुर।
तर धेरै गर्न सकिन्छ र धेरै गर्छु भनेर आउने मान्छेहरूलाई काम गर्न दिनुपर्छ भन्ने लाग्छ। गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा त काम गर्न दिनु पऱ्यो नि त। काम गर्न दिने मान्छेलाई, उहाँहरूलाई दिने मान्छेलाई रोक्ने, पोलिटिकल प्यानल बनाएर पोलिटिसाइज गरेर अथवा विभिन्न भनौँ न विधानमा के भन्छ अब्सट्याकल्सहरू राखेर यसम्यान खोज्ने खालको चलन जुन भएको छ त्यसलाई बन्द गरिनुपर्छ।
हजुर।
त्यसैले यसले धेरै गर्न सक्छ। फर इक्जाम्पल महावीर पुन यहाँ आउनुभयो, उहाँहरूले चाहिँ महावीर पुनको लागि च्यारिटी फन्ड उठाउनु भयो, एकदमै अप्रिसिएबल छ। तर एनआरएनएको सदस्यहरूमा रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेको, रिसर्च एन्ड डेभलपमेन्ट इनोभेसनमा काम गरिरहेका त थुप्रै साथीहरू थिए नि त। उनीहरूलाई इङ्गेज गरेर महावीर पुनसँग, महावीर पुनले के भन्नुभएको छ, मलाई चाहिँ द्रव्यदान अथवा दिमाग दान, आइडिया दान होइन, अथवा नेटवर्क भनौँ न कुनै खालको दान जे गरे नि हुन्छ भनेको छ।
हजुर।
भनेपछि हाम्रो डिएस्पोराका सदस्यहरूले त्यो आइडिया दान गर्न सक्थे। एनआरएनएको फन्डिङ अनि एनआरएनएका सदस्यहरूको आइडिया र महावीर पुनको लोकल जुन छ कोलाबोरेसनमा म्यासिभ इम्प्याक्ट हुने खालको काम गर्न सकिन्थ्यो। एनआरएनले त्यो गर्न चाहेन, किन उसँग त्यो भिजन पनि छैन अथवा त्यो इन्ट्रेस्ट नै छैन मलाई लाग्छ। तर हामी जतिका मान्छे आयौँ भने त्यसपछि जस्तो मैले इक्जाम्पल दिउँ, महावीर पुन आउँदाखेरि मैले मेरो सर्कलमा भएका, म एउटा सानो इन्स्टिच्युट पनि चलाउँछु इटिसी भनेर, त्यसमा भएका विज्ञहरूलाई राखेर मैले महावीर पुनसँग एउटा फोरम राखेँ इटिसीमै होइन, 7-8 जना पिएचडी रिसर्चरहरू, इन्डस्ट्रीको इन्जिनियरहरू राखेर हामीले 5-6 वटा रिसर्च प्रोजेक्टमा बहस गऱ्यौँ।
हजुर। राइट। हजुर।
अब हामीसँग अलिकति फन्डिङ हुने हो भनेदेखि ती प्रोजेक्टहरू हामी इम्प्लिमेन्टेसन गर्न सक्छौँ in partnership with National Innovation Centre of Mahavir Pun. हेर्नुहोस् त, म एउटा जाब हो सदस्य होइन, अथवा डिएस्पोराको एउटा भनौँ न नेपाली सदस्यले महावीर पुन आउँदाखेरि त्यो खालको इनिसिएटिभ लिएर होइन के गर्न सकिन्छ त, यो डिएस्पोरालाई कसरी प्रेस्टिजियस बनाउन सकिन्छ, कसरी इम्प्याक्टफुल बनाउन सकिन्छ भनेर मैले गर्न सक्छु भनेदेखि एउटा संस्थाभित्र एक्जिक्युटिभ कमिटी 150 जना नेता भएका कमिटी होइन, अथवा 10-12 हजार सदस्य भएको एउटा संस्थाले चाह्यो भने गर्न सक्दैन।
समुदायको सदस्य।
त्यसैले त्यो चाहत नै उहाँहरूसँग छैन, त्यो विलिङनेस नै छैन भन्ने लाग्छ मलाई। त्यसैले एनआरए ऐनको तपाईँको प्रश्नमा
भनेको एनआरएनएले इनोभेटिभ अथवा अलि प्रभावकारी विकासकारी नीति ल्याउन नचाहेको होइन, ल्याउन नै सक्दैन, ल्याउन सक्ने योग्य व्यक्ति छैनन् र योग्य व्यक्तिको आवश्यकता छ नेतृत्वमा।
हो ल्याउनै सकिरहेको छैन, त्यस्तै देखियो।
त्यसरी बुझौँ तपाईँको भनाइलाई संक्षिप्तमा जाँदाखेरि।
एक्ज्याक्टली। हजुर हजुर हजुर
म विषयलाई अलिकति मोड्न चाहन्छु, म अलिकति विषयलाई मोड्न चाहेँ। म कतिजनाले हाम्रो अन्तर्वार्ता आज हेरिरहँदाखेरि र कति कुराकानीहरू हाम्रा बिचमा मनन गरिरहँदाखेरि को हो यो बोल्ने व्यक्ति भन्ने खालका भावना पनि कतिको बिचमा आउन सक्छ, किनकि समुदायको लागि तपाईँ त्यति धेरै परिचित अनुहार नहुन पनि सक्छ।
हजुर, होइन, म एकदमै अर्डिनरी मेम्बर हो डिएस्पोराको।
किनकि हुन त तपाईँ शैक्षिक रूपमा योग्य हुनुहोला, ज्ञानका हिसाबले योग्य हुनुहोला, तर समाजका गतिविधिमा हिँड्ने या हिँडिरहने सामाजिक चरित्रमा तपाईँ हुनुहुन्न, ती सदस्यहरूमा तपाईँको अनुहार न्यून छ या देखिँदैन भन्दा पनि फरक नपर्ला।
हजुर,
तपाईँले गर्ने काम के हो तपाईँको शैक्षिक क्षेत्रमा जाँदा आजको दिनमा तपाईँले के काम गर्नुभएको छ? जस्तै अघि हामीले पिएचडी इन्जिनियरिङका त कुराकानी गऱ्यौँ र तपाईँको एरिया अफ एक्सपर्टिजमा हेरिरहँदाखेरि मैले अर्थक्वेक इन्जिनियरिङ भन्ने विषय तपाईँको एक्सपर्टिजमा देखेँ, हुन त अन्य खालको एक्सपर्टिज पनि देखेँ, त्यो विषयले मलाई अलिकति तान्यो र यो सँगसँगै तपाईँले गर्ने गतिविधि सँगसँगै तपाईँले मलाई कार्यक्रम पूर्व अगाडि भन्नुभएको थियो गैर आवासीय नेपाली सङ्घको जुन भवन निर्माणका लागि, भूकम्प पीडितका लागि भवन निर्माणका क्रमका लागि तपाईँको विज्ञहरूको एउटा टोली थियो, त्यो टोलीमा बसेर तपाईँले काम गर्नुभयो, नेतृत्व गर्नुभयो, तर त्यहाँ जानका लागि संस्थाबाट जुन फन्ड सहयोगको अपेक्षा गरिएको थियो या जुन कमिटमेन्ट गरिएको थियो, भलै भर्बल रूपमा किन नहोस्, त्यसका लागि कुनै पनि रकम गैर आवासीय नेपाली सङ्घले तिरेन र आफैले गाडीको र साथसाथै सोइल परीक्षणको समेत आफ्नै ती विज्ञहरूले आफ्नो खल्तीबाट दिन बाध्य भए र तपाईँको इनोभेसन आइडियाजहरूलाई फरक तरिकाले त्यसलाई प्रयोग गरियो भन्ने कुरा पृष्ठभूमिमा भन्नुभएको थियो।
हजुर हजुर हो
यो अर्थक्वेक इन्जिनियरिङ तपाईँको शिक्षा र यो एनआरएनए भवनसँग सम्बन्धित यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, म चाहिँ युनिभर्सिटी मेलबर्नमा अर्थक्वेक र स्ट्रक्चरल इन्जिनियरिङमा रिसर्च गरिरहेको थिएँ।
हजुर
त्यही सन्दर्भमा नेपालमा भुइँचालो गयो र अनि त्यस पछाडि कस्तो खालको ड्यामेज भएर रहेछ र अब पुनर्निर्माण, बेसिकली हामी इन्जिनियरले सोच्ने त त्यसरी हो नि त, रिलिफ भन्दा पनि हामीले रिकभरी रिबिल्डिङलाई बढी हेर्नुपर्छ।
हजुर
त्यो हिसाबबाट म आफ्नै फन्डिङमा नेपालमा गएँ। त्यस पछाडि त्यो जुन त्यो विध्वंस देखिसके पछाडि आएपछि मलाई निदाउनै गाह्रो भयो। त्यस पछाडि मैले विचार गरेँ म अब नेपालमा गएर पुनर्निर्माणमा सहयोग गर्छु, मेरो आफ्नो विज्ञता जुन छ, मेरो आफ्नो जुन प्यासन छ त्यसलाई लगाउँछु भन्ने हिसाबबाट म नेपाल गएँ। अर्थक्वेक रेजिस्टेन्ट, लो कस्ट, अब त्यसका अरू पनि थुप्रै फिचर्सहरू छन्, सस्टेनेबल टेक्नोलोजिकल सोल्युसन लिएर गएँ।
हजुर
त्यसलाई मैले RSM RIB भनेको छु, त्यो खालको छ।
हजुर।
अनि RSM RIB प्रविधिका घरहरू को हामीले नक्सा बनायौँ, विभिन्न मोडलका घरहरू बनायौँ। अनि त्यस पछाडि त्यो प्रविधि नेपालको लागि सुटेबल छ कि छैन भन्ने खालको पनि।
त्यो सटिकमा दुईटा वाक्यमा त्यो प्रविधिलाई कसरी बुझ्ने अथवा सामान्य त्यसलाई सरल भाषामा भनिदिनुहोस् न।
हजुर, RSM भनेर चाहिँ रबर सोइल मिक्स भनिएको हो।
हजुर
जस्तो अहिले हाम्रो जुन घरको जग छ त्योभन्दा मुनि फ्यालेका टायरका टुक्रा र माटोलाई मिलाएर धुर्मुस गरेर जगभन्दा मुनि RSM राख्ने, रबर सोइल मिक्स राख्ने।
हजुर,
त्यसलाई चाहिँ अन्न पत्रिकाका साथीहरूले चाहिँ भुइँचालो मार्ने भूत भनेर सरलीकृत गर्नुभएको थियो।
संज्ञा दिनुभएको छ। हजुर
हजुर, भनेपछि घरको जगभन्दा मुनि RSM भन्ने भूत राख्ने, जसले भुइँचालोको धक्कालाई चाहिँ 30% 40%सम्म मार्छ, त्यो चाहिँ RSM भयो। त्यसलाई चाहिँ बेस आइसोलेसन पनि भन्छन् इन्जिनियरिङको भाषामा। अर्को चाहिँ RIB भनेको रिइन्फोर्स इन्टरलकिङ ब्रिक। जस्तो अहिलेको जुन ढुङ्गा माटाका घरहरू छन् ती एक आपसमा कसिएका छैनन्, त्यसैले भुइँचालोमा के देखियो भने तिनीहरू एक आपसमा नकसिएको हुनाले त्यो छुट्टिएर अनि पुरै घर ध्वस्त भयो। हामीले के प्रपोजल ल्यायौँ भनेदेखि यो जुन ब्रिकहरू एक आपसमा लक भयो भनेदेखि त घर त भत्किँदैन, त्यसमा पनि अझ भनौँ रडहरू राखेर अझ रिइन्फोर्समेन्ट गर्न सकिन्छ।
हजुर।
त्यसैले RIB भनेको रिइन्फोर्स इन्टरलकिङ ब्रिक हो। र यो इन्टरलकिङ ब्रिक चाहिँ पहिला अलिकति एडक तरिकाबाट प्रयोग चाहिँ भएको थियो, तर यसको इन्जिनियरिङ भएको थिएन, इन्जिनियरिङ अप्रुभल भएको थिएन। त्यसको नेतृत्व मैले लिएँ र फर्चुनेटली लगभग 13-14 महिना लागे पनि मेरो क्याम्पेन त्यति लामो क्याम्पेन भए पनि अन्ततोगत RIB चाहिँ अप्रुभल भयो। अहिले RIBका घरहरू छरपष्ट बनेका छन्, अहिलेको पुनर्निर्माण प्राप्त भयो।
नेपाल सरकारबाट मान्यता प्राप्त छ तपाईँको आरआइबी प्रविधि र त्यो प्रविधिलाई चाहिँ तपाईँको टिम या तपाईँले आविष्कार गर्नुभयो।
हजुर, RIB चाहिँ हामीले इन्जिनियरिङ गऱ्यौँ भनौँ, इन्जिनियरिङ गऱ्यौँ हामीले त्यसलाई चाहिँ डिफ्रेन्ट बिल्डिङको
हजुर, इन्जिनियरिङ गर्नुभयो। नेपालमा त्योभन्दा अगाडि प्रयोगमा आएको थिएन, तपाईँले प्रयोगमा ल्याउने एउटा बाटो खुलाइदिनु भयो।
प्रयोग पनि एडक तरिकाबाट अलिअलि गाउँहरूमा भएको थियो, कम्प्रेस सोइल सिमेन्ट ब्लक भन्ने हिसाबबाट, तर त्यसको इन्जिनियरिङ त हुनु पऱ्यो नि।
हजुर।
केही चिज प्रयोग गर्दैमा जस्तो गाडी बनाउनलाई त होइन मेकानिकले पनि यसो एक्सपेरिमेन्ट गरेर नै बनाउला।
अनि तपाईँ यो एनआरएनए को भवन निर्माणसँग चाहिँ कसरी जोडिन पुग्नुभयो?
एक्ज्याक्टली। त्यसपछि म नेपाल गएँ यो पुनर्निर्माणको लागि सहयोग गर्नको लागि।
हजुर
त्यही बेला चाहिँ NRNA का साथीहरूले सम्पर्क गरे। मेरो साथीको पनि हामी म्युचुअल फ्रेन्ड थियौँ, फुलबहादुर तामाङ मेरो कोलाबरेटर। अनि त्यसपछि हामीले गएर NRNA का कलिग्सहरूलाई इन्टरलकिङ ब्रिक अथवा यो रबर सोइल मिक्स टेक्नोलोजीको बारेमा एडुकेट गर्ने व्यक्ति म पहिलो हुँ होइन, हाम्रो समूहले गर्यो।
हजुर
उहाँहरूले हालाकि त्यसलाई रिकगनाइज गर्नुहुन्न र हामीले उहाँहरूले चाहिँ हजार घर बनाउने भनिरहँदाखेरि सोलसिङ सिन्धुपाल्चोकमा 300-400 घर, अनि बाँकी चाहिँ गोर्खामा बनाउने भनिरहँदाखेरि हामीले सोलसिङमा कम्प्लिट मास्टर प्लान बनायौँ।
हजुर।
गएर माटो परीक्षण, माटो सङ्कलन गऱ्यौँ, माटो परीक्षण गऱ्यौँ, त्यसको भनौँ न के के हुनसक्छ त्यहाँको मौलिकता, त्यसलाई चाहिँ कसरी क्यापिटलाइज गरेर त्यसलाई एउटा चाहिँ नि फाइनेन्सियली सस्टेनेबल भूकम्प प्रतिरोधी गाउँ मोडल भिलेज बनाउने भन्ने भिजनका साथ हामीले काम गऱ्यौँ। मेरो भनौँ न विज्ञ टोली पनि हामीले इङ्गेज, हामीसँग 5-6 जनाको टोली थियो।
कतिजनाको टोली थियो तपाईँहरूको विज्ञहरूको? 5-6 जनाको टोली थियो र त्यो सबै प्रक्रिया गर्दा जुन खर्च भयो त्यो खर्च चाहिँ कहाँबाट आयो?
त्यो हामीले आफैले खर्च गर्नु पर्यो। उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरू अहिले हाल्नुहोस्, उहाँहरूले सधैँ बहाना बनाउनु भयो, जस्तो गाडी रेन्ट गर्ने बेला चाहिँ
र देशको लागि भन्ने हिसाबले, पुनर्निर्माणका भएका हिसाबले तपाईँले पनि आफ्नै खल्तीबाट हाल्नुभयो टिमले।
यस्तो हो। अब हामीले अरू थुप्रै गाउँमा स्वयंसेवाको हिसाबबाट गऱ्यौँ, तर एनआरएनएले यदि कि चाहिँ सबैलाई कन्सल्टिङ काम चाहिँ फ्री गर्ने, त्यहाँ गएर भनौँ न बनाउने कामहरू श्रमदान पनि फ्री गर्ने भन्ने हो भनेदेखि त हामीलाई पनि मन्जुर छ होइन, देशको सेवा गर्न सबैजना जागौँ।
हजुर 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 हजुर। उहाँहरू चाहिँ सबैले काम गरे बापत आम्दानी
उहाँहरू चाहिँ होइन, उहाँहरूले त्यो जुन छ त्यो डिजाइनको लागि अर्को कन्सल्टेन्टलाई होइन अब लाखौँ करोडौँमा प्रोजेक्ट दिने, अरूलाई इङ्गेज गर्ने, तर हामी विज्ञ टोलीले एउटा भनौँ न मास्टर माइन्डको रूपमा सम्पूर्ण भनौँ न आइडिया त आविष्कार गर्नु ठुलो कुरा हो नि त। त्यो गर्दाखेरि रिकगनाइज समेत नगर्ने, अब त्यसको भनौँ न एक्सपेन्सेस सोइल टेस्टको जस्तो सोलसिङमा एनआरएनएको साथीहरूसँग गएर सोलसिङमा माटो सङ्कलन गरेर माटो परीक्षण गरेको पैसा हामीले हाल्नु जरुरी छ त, मैले हाल्नु जरुरी छ? एनआरएनएको प्रोजेक्टले इङ्गेज गरेको हामीले त्यो जरुरी छैन नि। कुनै एउटा गाउँका गाउँले दाजुभाइहरू आएर, दाजुभाइ दिदीबहिनी आएर ल इन्जिनियर साहब यो चाहिँ हाम्रो इन्टरलकिङ ब्रिक प्रविधि हाम्रो गाउँमा परीक्षण गरिदिनु पर्यो भन्दाखेरि हामीले पैसा माग्दैनथ्यौँ होला। तर एनआरएनएसँग सर्टेन बजेट छ, त्यसको लागि उहाँहरूले कन्सल्टिङ फी छुट्याउनु भएको छ भनेपछि त हामीलाई चाहिँ प्रयोग गर्ने, हाम्रो आइडिया लिने र अनि त्यस पछाडि त्यही आइडिया इम्प्लिमेन्टेसन गर्ने, तर रिकग्निसन र फाइनेन्सियल बेनिफिट अर्कोलाई दिँदाखेरि चाहिँ कता कता एक खालको इन्टेलेक्चुअल चिटिङ भएको अथवा एटलिस्ट सदस्यलाई डिस्करेज गरेको।
भएको छ। हजुर। अनि तपाईँले यो कुराहरू सम्बन्धित ठाउँमा पुर्याउनु भएको छैन, के आउँछ उहाँहरूको प्रतिक्रिया?
हजुर होइन, उहाँहरूलाई पहिला हामीले रिपिटेडली भन्यौँ, जस्तो उहाँले पहिला रिपोर्ट जाओस् यतापट्टि भनौँ न मेलबर्नमा शेष घले जमुना म्याडम लगायतको भनौँ न एनआरएनए आइसिसी टिमले हेर्छ, त्यस पछाडि अनि निर्णय गरौँला भन्ने खालको नि कुरा गर्नुभयो उहाँहरूले।
हजुर
रिपोर्ट उहाँहरूले हेर्नुभयो, रिपोर्ट एकदम फ्यान्टास्टिक भन्ने ऊ आयो, फिडब्याक आयो। त्यसपछि ल नि त अब रिपोर्ट सबै अप्रुभल भयो, काम त भइसक्यो। अब अनि त्यसपछि उहाँहरूले लाप्राकमा जानु भन्नुभयो, लाप्राकमा काम गर्नु भन्नुभयो। हामीले चाहिँ पहिला सोलसिङमा गरेको कामको थोरै खर्च भनौँ लागेको खर्च त दिनुहोस् न होइन, हामी पनि सबै भोलिन्टरीली काम गरिरहेको छौँ होइन भनेपछि अनि उहाँहरूले के भन्छ दिनु भएन।
हजुर। कति समय भयो त्यो काम सकिएको चाहिँ?
लगभग 2016को अर्ली मन्थ्स हो, लगभग 3 वर्षभन्दा भइसक्यो गर्नु भएन।
भनेको लगभग 2.5-3 वर्ष भइसक्यो उहाँहरूले त्यो दिने चाँजो पनि गर्नु भएको छैन।
त्यस पछाडि हामीले म्यासेज गऱ्यौँ कतिचोटि, अलिकति थ्रेट गर्ने खालको म्यासेजहरू पनि आए रिप्लाईमा होइन। अनि हामीले भनौँ न अब के भन्छ यो जुधेर बसिरहनु ठिक हुन्न भन्ने लाग्यो। हामीले के चाहिँ गऱ्यौँ भने हामीलाई लाप्राकमा खटाइएको थियो, लाप्राकमा 3 जना एक्सपर्टको टिममा म पनि एकजना थिएँ। त्यो अर्ली मास्टर माइन्ड प्लानिङको लागि हामी गएको थियौँ, म अनि नेसनल प्लानिङ कमिसनको पहिलाको भाइस चान्सलर डाक्टर जगदीश चन्द्र पोखरेल र अर्को आर्किटेक्ट साथीसहित।
तपाईँ विज्ञहरूले लगभग 13-14 महिनाको समय स्पेन्ड गर्नुभयो कि कति समय लाग्यो तपाईँलाई त्यो?
होइन, हामीले सोलसिङको लागि चाहिँ हामीले कम्तीमा 5-6 हप्तै गऱ्यौँ, खर्च गऱ्यौँ।
हजुर।
एकदमै म्यासिभ काम गरेका थियौँ त्यो, किन हाम्रो लागि पनि प्रेस्टिजको कुरा थियो त्यो, एनआरएनएलाई सफल बनाउनु थियो, किनभने त्यो माथि एनआरएनएको आइसिसी लिडरसिप नै म जुन टाउनमा छु, मेलबर्नमा छु, त्यसैको हुनुहुन्थ्यो भनेपछि उहाँहरूलाई सफल बनाइयो भने होइन समग्रमा एनआरएनए प्रेस्टिजियस हुन्छ, त्यो मेरो लागि पनि रिवार्डिङ हुन्छ भन्ने त्यो कमिटमेन्टका साथ, त्यो डिभोसनका साथ काम गरिएको थियो। अनफर्चुनेटली
धोका भयो।
धोकै भयो भन्नु पऱ्यो त्यसमा होइन। र अनि लाप्राकमा चाहिँ हामी गयौँ, लाप्राकबाट पनि भनौँ न त्यो माटो परीक्षण गरियो, अनि त्यस पछाडि सबै कुरा मैले रिपोर्ट बुझाएँ, अनि मैले ऊ पनि गरेँ, प्रिपेयर के भन्छ प्रेजेन्टेसन पनि गरेँ लाप्राकमा कस्तो खालको इन्टिग्रेटेड मोडल भिलेज बनाउन सकिन्छ भन्ने त्यो।
भनेपछि समग्र रूपमा तपाईँको यो सबै कुराकानी सुन्दा अघि एनआरएनएको।
तर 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 एकैछिन यसमा मैले कन्क्लुड गरेँ।
हजुर।
अनि त्यसमा फेरि उहाँहरूले अझै फर्दर काम सोलसिङको जस्तै डिटेल काम सबमिट गर्नुहोस् भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो। हामीले गरेनौँ, किनभने सोलसिङमा हामीले एकचोटि धोका पाइसकेका थियौँ। त्यत्रो काम गरिसकेपछि पनि उहाँहरूले चाहिँ यो एनआरएनएकै प्रोजेक्ट होइन समेत भन्नुभयो, जबकि एनआरएनएकै रिप्रेजेन्टेटिभ जो लाप्राकमा पनि एक्टिभ छन्, अहिले पनि एक्टिभ छन् होइन। मैले आजको यो एनआरएनएको उसमा के भन्छ रिजनल कन्फरेन्समा पनि लेखिरहेको थिएँ उहाँहरूको अनुहार। उहाँहरू त्यसरी एक्टिभली इङ्गेज हुनुभएको छ एनआरएनएमा, उहाँहरूले हामीलाई काम लगाउनुहुन्छ, उहाँहरूकै नेतृत्वमा हामी साइट गएका छौँ, उहाँहरू समेत गरेर गाउँलेले देखाएका छन्, गाउँलेको अगाडि एनआरएनएको प्रोजेक्ट भनेर भाषण गर्नुभएको छ उहाँहरूले, तर उहाँहरू अन्ततोगत्वा यो एनआरएनएको प्रोजेक्ट नै होइन, तपाईँहरूले मन खुसीले गर्नुभएको भन्ने खालको कुरा गर्नुहुन्छ। अब हामीसँग लिखित केही पनि छैन। हामीले केसम्म चाहिँ गऱ्यौँ भन्दाखेरि लापराकमा जति काम गरियो अब यति नै भयो, योभन्दा अब बढी गर्न सकिँदैन। गाउँले दाजुभाइ दिदीबहिनीलाई हामी सेवा गर्न चाहन्थ्यौँ, तर एनआरएनएको प्रोजेक्ट हो नि त यो। एनआरएनएले त्यसका लागि सर्टेन भनौँ न कन्सल्टिङ एक्सपर्ट भनौँ न रेमुनेरेसन्सहरू सबै छुट्याएको छ नि त, कि त सबैले गर्नु पर्यो स्वयंसेवा। उहाँहरूले कुनै एउटा कन्सल्टेन्सीलाई लाखौँ करोडौँमा अवार्ड गर्नुभएको छ होइन, हामीलाई खटाउनुभन्दा अगाडि पनि अर्को कन्सल्टेन्ट उहाँहरूले लगाउनु भएको रहेछ त्यहाँ, उहाँहरूलाई पैसा दिइसकेको भन्ने कुराहरू बुझियो होइन। भनेपछि हामीसँग चाहिँ चुस्ने आइडिया लिने, आइडियालाई स्टिल गर्ने यो खालको भएपछि चाहिँ लापराकमा हामीले कन्टिन्यू गरेनौँ।
तपाईँ हजुर, तपाईँ अस्ट्रेलियाको मेलबर्नमा बस्दै गर्दा र फेलोसिप प्रोग्राममा रहिरहँदाखेरि एउटा पिएचडी होल्डर, एउटा एक्सपर्टिज विद्वान जो देशको लागि कहिलेकाहीँ तपाईँ परदेशमा बस्दा देशको ब्रेन ड्रेन भएको हो कि अथवा देशको लागि पर भएको हो कि भन्ने अवस्थामा जे देशसँग जोडिने एउटा माहौल मिलाएर आफ्नो देशसँग गैर आवश्यक नेपाली सङ्घसँग सहकार्य गरेर जान चाहनु भएको एउटा एक्सपर्टिज हुनुहुन्छ र दुवैतर्फबाट न मेम्बर न तपाईँको प्रेसिडेन्टसिपका लागि या कुनै अहदाका लागि उम्मेदवारी दिनका लागि तपाईँलाई एलिजिबल मानियो, न तपाईँले गरेका गतिविधि तपाईँलाई मूल्याङ्कन भयो भनेपछि तपाईँ जस्तो एक्सपर्टिजहरूका लागि चाहिँ गैर आवश्यक नेपाली सङ्घमा स्थान रहेनछ भन्ने बुझ्यौँ, होइन त?
हो, म डिस्करेज छु डेफिनेटली। र यो म त बरु यसलाई पचाउँथेँ होला। मलाई सबभन्दा दुःख के लाग्छ भने मैले त इङ्गेज गरेँ नि त ती साथीहरूलाई एनआरएनएको प्रोजेक्ट भनेरै होइन, उहाँहरूलाई त थाहा छ नि त, गाडीमा जाँदैखेरि एनआरएनएको प्रोजेक्ट भनेरै गएको छौँ होइन, सुरुमै एनआरएनएको प्रोजेक्ट भनेर गइएको छ, त्यत्रो फिल्डमा एनआरएनएको प्रोजेक्ट भनेर मिङमार तामाङजीले के भन्छ भाषण गर्नुभएको छ।
हजुर।
तर ती साथीहरूको अगाडि चाहिँ कता कता म डिएस्पोरामा छु नि, त्यसैले म कहिलेकाहीँ आफूलाई एनआरएन भन्न रुचाउँदिनँ, किनभने उहाँहरूको कस्तो इम्प्रेसन परेको छ भने यो एनआरएनए भन्ने चिज त्यत्रो हामीले दुःख गरेर पनि रिकगनाइज गरेन, त्यत्रो गरेर पनि कमिटमेन्ट फुलफिल गरेन होइन।
सटिक रूपमा हजुर।
भनेपछि यो कता कता यसमा चिटिङ बढी भइरहेको छ कि, यसमा चाहिँ नि भनौँ न अलिकति यो के भन्छ लपन छपन गर्ने खुरापाती मान्छेहरूको पो बिगबिगी छ कि हालिमुवाली छ कि भन्ने इम्प्रेसन उहाँहरूलाई पर्नु चाहिँ सबभन्दा नराम्रो।
बिगबिगी बढेको छ।
किन मैले ऐन पनि भने म एनआरएनएको प्रेसिडेन्टको लागि किन आउन चाहेँ भन्दाखेरि मेरो रिप्रेजेन्टेसन उहाँहरूले गर्नुभएको छ नि त, उहाँहरूको गतिविधिले के के इम्प्रेसन दिइरहेको छ त।
आदरणीय दर्शकहरू र साथसाथै जो जसले कार्यक्रम हेर्दै हुनुहुन्छ, विशेष गरी गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलिया र ग्लोबलका पनि कोही सदस्य या फेरि कार्य समितिमा रहनुभएका या संस्थासँग प्रत्यक्ष तपाईँ संलग्न कसैले हेर्नुहुन्छ भने पक्कै पनि यो विषय के हो, यो विषयमा चाहिँ छानबिन होस् र यो विषयको निक्रोल निक्लियोस्।
त्यसैले हजुर।
हाम्रो तर्फबाट, समस्त लुक्ला टिभीका तर्फबाट पनि हामी सबैजनाको लागि आग्रह गर्न चाहन्छौँ, किनकि शङ्करजी एउटा एक्सपर्टिज हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञ हुनुभएको छ, विभिन्न खालका ज्ञान उहाँले अस्ट्रेलियामै रहेर पनि नेपाल लगायत विश्वभरि आफूलाई विभिन्न रिसर्चरहरूलाई उहाँले आफ्नो ज्ञान प्रदान गरिराख्नु भएको छ र एउटा भिजनसहित देश निर्माणमा अगाडि बढ्न चाहेको युवा हुनुहुन्छ। तर गैर आवश्यक नेपाली सङ्घ जस्तो प्रवासको सबैभन्दा ठुलो संस्थाबाटै सहयोग भएन या धोका भएन भनेर उहाँले यसरी मिडियामा भनिरहँदा पक्कै पनि यो भने सबैभन्दा दर्दनाक विषय हो र यो विषयमा छिनोफानो हुनैपर्छ र शङ्करजी जस्ता अन्य विज्ञहरूलाई अन्याय भएको छ भने न्यायका लागि आवाज उठाइनुपर्छ। यो हामी हाम्रो मनको तर्फबाट, हाम्रो तर्फबाट र समस्त मिडियाकै तर्फबाट पनि आग्रह गर्न चाहन्छौँ, किनकि यो विषय के हो यसमा खोज अनुसन्धान होस्, संस्थाले छानबिन कमिटी बनाओस्। यदि कुनै पनि रकम यसरी विज्ञहरूलाई प्रयोग गरेर दिएको छैन भने तुरन्त त्यो रकम उहाँहरूको लागि डिस्प्याच गरियोस्, यो चाहिँ आग्रह गर्न चाहन्छु।
र मदनजी यसमा मैले अलिकति थपौँ, जस्तो मलाई के लाग्यो भने जस्तो एनआरएनएको आइसिसी लिडरहरू को नियत त्यस्तो छ भन्ने मलाई लागेको थिएन, भनौँ न लागेको छैन अझै पनि। अनि मैले के गरेँ भने उहाँहरूलाई डाइरेक्टली कम्युनिकेसन गर्ने कोसिस गरेँ, जस्तो फेसबुक उहाँहरूको पेज जुन छ, प्रेसिडेन्टको पेज होइन, अनि त्यसमा पनि म I really want to meet with you, अनि त्यस पछाडि केही मिसअन्डरस्ट्यान्डिङ्सहरू छन् होइन, मलाई लाग्छ तपाईँहरूको मिसरिप्रेजेन्टेसन भएको छ यो एनआरएनएको रिकन्स्ट्रक्सनमा, त्यसलाई म क्लियर गर्न चाहन्छु भन्दा कहिले पनि रेस्पोन्ड आएन। र मलाई लाग्छ र मैले सुनेको है, जुन फेसबुक जुन पेजहरू उहाँहरूको नाममा जुन चलाइएको छ ती चलाउने मान्छेहरू पनि जुन यो खेलमा संलग्न छन् नि तिनै छन् भन्नेसम्म इन्फर्मली बुझिएको छ। त्यसैले हेर्नुहोस् न कस्तो खालको भनौँ न सिस्टममा छौँ जहाँ ट्रान्सप्यारेन्सी छैन होइन, जहाँ चाहिँ तपाईँको नेतालाई तपाईँ एक्सेस गर्न सक्नुहुन्न त्यसैले कता कता मलाई लाग्छ एनआरएनए यसरी नै चलिरहने हो भनेदेखि चाहिँ विकल्प खोज्नेछन् डिएस्पोराका साथीहरूले। हामी आफैले पनि खोज्छौँ। जस्तो मैले non political international Nepalese association NINA भनेर प्रस्ताव गरेको छु। यदि एनआरएनए राम्रोसँग अगाडि बढ्दै जान्छ भने, जस्तो काङ्ग्रेसको साथीहरूको आफ्नै समुदाय छ होइन, कम्युनिस्टका साथीहरूको आफ्नै समुदाय छ, अरू पार्टीको आफ्नै समुदाय जस्तै नन पोलिटिकल भनौँ न साथीहरूलाई पनि सङ्गठित गर्ने हिसाबबाट मैले नन पोलिटिकल इन्टरनेसनल नेप्लिज एसोसिएसनलाई अगाडि बढाउँला। तर होइन, एनआरएनएले चाहिँ यसै गरी गतिविधि गर्दै जाने हो भनेदेखि त एक दिन एनआरएनएको विकल्पकै रूपमा अर्को संस्था जन्मिन सक्छ, जन्मिन्छ भन्ने पनि मलाई लाग्छ। तर त्यो गर्दाखेरि डिएस्पोरा डिभाइडेड त हुने भयो नि त। म आफै डिएस्पोरालाई युनाइट गर्ने होइन र यसको चाहिँ DIISC transformation गर्ने भन्ने एजेन्डा बोकेर आएको छु।
हजुर,
त्यसैले म साँच्चीकै डिलेमामा छु।
होइन, पक्कै पनि तपाईँ भिजनका साथ आउनु भएको छ र गैर आवश्यक नेपाली सङ्घ एनआरएनएले यस्ता भिजन भएका व्यक्तिहरूलाई सधैँ स्थान दिने प्रयास गरेको छ र यो स्थान रहन्छ शङ्करजीका लागि पनि।
हजुर,
र पक्कै पनि समझदारी गरेर, किनकि यो त एउटा गैर नाफामूलक गैर आवश्यक नेपालीहरूको समस्त रूपमा समष्टिगत संस्था हो। हामी संस्थाका सदस्य नभए पनि यो संस्था सबै प्रवासमा बस्ने नेपालीहरूको साझा संस्था हो र सबैलाई समेट्नका लागि त्यो पहल कदमी भएका छन्। यदि कहीँ नेतृत्वमा अथवा कोही व्यक्तिबाट मात्र त्यस्ता अप्रिय घटनाहरू भएका छन्, गतिविधि भएका छन् भने त्यसको छानबिन हुनैपर्छ र पक्कै पनि त्यसको निर्णय निक्लिनुपर्छ। हामीसँग बहस गर्नका लागि, कुराकानी गर्नका लागि प्रशस्त विषयहरू छन्, तर आज भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा आएका छौँ। यहाँसम्म आएर आफ्ना भिजन, आफ्ना विचारहरू समेट्नुभयो र पक्कै पनि ब्रोडर रूपमा अगाडि बढाउनका लागि कुनै अर्को दिन पक्कै पनि हाम्रो भेट हुनेछ। आजको यो समयको लागि तपाईँलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ शङ्करजी।
thank you so much Madanji. मैले भनौँ न कति कुराहरू यी चिजहरूलाई फेसबुक लगायतको अरू सोसियल मिडियाहरूमा रेज गर्दै आएको थिएँ, तर यसरी मिडियाकै हिसाबबाट यसलाई एडभोकेसी गर्ने अथवा सेयर गर्ने अवसर पाएको थिएन। यो अवसर दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो जुन अवसर छ, यो प्लेटफर्म छ, यसले स्वाभाविक रूपमा एनआरएनएलाई पनि अझै बढी प्रेस्टिजियस बनाउनेछ, डिएस्पोरालाई अझै बढी इम्पावर गर्नेछ र म जस्तै अरू थुप्रै साथीहरू जो छन्, जो डिस्करेज भएर बसेका छन्, एनआरएनएप्रति नराम्रो इम्प्रेसन छ, मलाई लाग्छ उहाँहरू पनि यो मेन स्ट्रिम जुन छ यसमा इङ्गेज हुनुहुनेछ। अब होइन त्यो गर्न चाहेन नेतृत्वले, साथीहरूले चाहनु भएन भनेदेखि त विकल्प पनि सायद खोज्न सक्छन् होला। फेरि पनि धेरै धेरै धन्यवाद मदन।
हवस् त डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै।
उहाँ हुनुहुन्छ डाक्टर शङ्कर ढकाल। उहाँ अस्ट्रेलियाको मेलबर्नमा बसोबास गरिराख्नु भएको छ। इन्जिनियरिङका क्षेत्रमा उहाँको PhD हो। फेलोसिप प्रोग्रामका लागि उहाँ अस्ट्रेलिया आउनु भएको, पुनर्निर्माणका लागि उहाँ एज अ अर्थक्वेक इन्जिनियरका हिसाबले, इन्जिनियरिङ उहाँको एक्सपर्टिजको क्षेत्र भएका हिसाबले पनि पुनर्निर्माणका लागि पनि विभिन्न गतिविधि गर्नुभएको छ। गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको यसपालिको नेतृत्वमा आफ्नो इच्छा रहँदा रहँदै पनि संस्थाका विभिन्न लिमिटेसनहरूले गर्दा उहाँले आफ्नो उम्मेदवारी दिन अगाडि बढाउन सक्नु भएको छैन। त्यो सँगसँगै पनि संस्थाभित्र भएका विभिन्न गतिविधिहरू परिवर्तन गर्न पर्ने विषय र विशेष गरी संस्थाकै लागि गैर आवश्यक नेपाली सङ्घसँग आबद्ध भएरै विभिन्न गतिविधिमा रहँदा पनि आफूलाई साथ समर्थनको साटो धोका भयो भन्ने उहाँको जुन भनाइ छ, यसले पक्कै पनि एउटा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ र यो प्रश्न चिन्हको जवाफ दिने पाटो तपाईँको, यदि तपाईँ संस्थाको त्यो जिम्मेवार पदमा हुनुहुन्छ र यसरी मिडिया मार्फत नै यी आवाजहरू अगाडि बढेका छन् भने पक्कै पनि नीतिमा केही गलत भएको छ र यसरी विज्ञहरू प्रयोग भएका ठाउँमा ती गलत प्रविधि हावी नहोस्, यद्यपि यो वास्तविकता जे हो त्यो चाहिँ बाहिर निस्कियोस्, यो चाहिँ हामी सबै सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। लुक्ला टेलिभिजन अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको बसाइबाट प्रस्तोता म मदन कोइराला अनि समस्त लुक्ला टेलिभिजन युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।